नमस्कार सबैजनालाई। आज हामी बर्खा ब्रान्च, रियादको बर्खा ब्रान्चमा छौँ। हाम्रो नेपाल पैसा पठाउनुहोस् र पुरस्कार जित्नुहोस् अभियानमा टेलिमनी र हामी सिटी एक्सप्रेसको संयुक्त प्रमोसन अन्तर्गत उहाँले चाहिँ सुन 10 ग्राम सुन जित्न सफल हुनुभएको छ। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै बधाई। मनोज लिम्बु हुनुहुन्छ, उहाँले आफ्नो फ्यामिलीलाई 2500 रियाल पैसा पठाउँदाखेरि यो 10 ग्राम सुन परेको हो र उहाँलाई धेरै धेरै बधाई। र अहिलेसम्म तपाईँलाई साउदी अरबबाट कुनै चिट्ठाहरू केही परेको थियो?
नै अहिलेसम्म परेको छैन।
अनि तपाईँलाई थाहा थियो हाम्रो प्रमोसन के छ भनेर?
यो प्रमोसन त थाहा थियो, तर मैले त्यति साह्रो याद चाहिँ गरेको थिइनँ।
याद गर्नु भएको छैन?
अब चाहिँ याद।
कहिले एक्सपेक्टेसन गर्नु भएको थियो? पर्छ कि भनेर?
नै छैन, नै छैन।
हामीले तपाईँलाई चिनेको छैनौँ नि, हामी र तपाईँको सिर्फ कस्टमर र टेलिमनीको चाहिँ र रिलेसन मात्रै हो, त्योभन्दा माथि अरू केही पनि छैन।
हजुर छैन। हजुर कस्टमरमा।
उहाँले हामीलाई चिनेको छैन, हामीले उहाँलाई चिनेको छैन। तर यो 10 ग्राम सुन परेको छ, त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद, बधाई। र यस्तै गरी माया गर्दै गर्नु होला टेलिमनीलाई। आउँदो दिनहरूमा यसरी पैसा पठाइरहनु होला। बाँकी हाम्रो केहीजीले भन्नुहुन्छ हाम्रो त्यो 10 ग्रामको सुन सहित।
धन्यवाद सर। यहाँ मनोज लिम्बु, यहाँलाई हार्दिक बधाई छ है।
हजुर thank you.
10 ग्राम सुनको सिक्का जित्न सफल हुनुभएको छ टेलिमनी ब्याङ्क मार्फत। उहाँले चाहिँ आफ्नो परिवारको सदस्यलाई पैसा पठाउनु भएको थियो। त्यस अन्तर्गत हाम्रो भाग्यशाली टेलिमनी तथा सिटी एक्सप्रेसको संयुक्त पुरस्कार अभियान अन्तर्गत उहाँले 10 ग्राम सुनको सिक्का जितेर भाग्यमानी हुनुभएको छ। र यहाँलाई टेलिमनी बथाबाट 2017 सालदेखि रेगुलर ग्राहक पनि हुनुहुँदो रहेछ।
Thank you.
जहाँसम्म लाग्छ टेलिमनीको सेवा यहाँलाई राम्रै लाग्छ होला जस्तो लाग्छ। र आशा गर्छौँ तपाईँका कम्पनीहरूमा अन्य साथीहरूलाई पनि टेलिमनीमा आएर पैसा हाल्नको लागि हाम्रो सुविधाहरू लिनुको लागि यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you.
टेलिमनीले नेपाली र नेपाललाई धेरै माया गरेको छ र विगतका दिनदेखि आजका दिनसम्म धेरैभन्दा धेरै प्रमोसनहरू टेलिमनी ब्याङ्कले नेपालीलाई मात्रै लक्षित गरेर, नेपाली कस्टमरलाई मात्रै लक्षित गरेर धेरै यस्तो आयोजना, धेरै यस्तो प्रमोसनहरू आयोजना गरेको छ। हामीले धेरै नेपालीहरूलाई चाहिँ यसरी प्रमोसन अफर दिएर चाहिँ धेरैजनालाई चाहिँ जित्न सफल भइसक्नु भएको छ। दुई शब्द हाम्रो विजयजी पनि भन्नुहुन्छ।
धेरै बधाई तथा शुभकामना दिन्छु। हस्, धन्यवाद।
ल अन्त्यमा तपाईँ लगायत तपाईँ जस्तै टेलिमनीका थुप्रै साउदी अरबमा रहनुभएका कस्टमरहरूलाई के भन्नुहुन्छ?
हजुर thank you.
तपाईँले अहिलेसम्म चाहिँ पुरस्कार जितेको थिएन, टेलिमनीले दिन्छ भन्ने लागेको थियो कि थिएन, यो बारेमा अलिकति भन्नु।
हजुर म सबैजनालाई नमस्कार। मेरो नाम मनोज लिम्बु हो। मैले यहाँबाट पैसा पठाएको भनेको ननस्टप 3-4 वर्ष भइसक्यो र मलाई अहिलेसम्म यस्तो परेको थिएन। अहिले मलाई त्यो सायद भाग्यको खेल होला, मैले अहिले पढ्यो र खुसी लाग्यो। I am so happy. म यहाँनिर पैसा पठाउँदाखेरि धेरै खुसी भइरहेको थिएँ र यहाँबाट पठाउँदाखेरि जहिले दाइहरूले सबैजनाले सहयोग गरिराख्नु भएको थियो र सहयोग गरिराख्दाखेरि आज मलाई यहाँ सुनको 10 ग्राम पर्नु भएको परेको छ र पर्दाखेरि खुसी लागेको छ। Thank you so much.
आउँदा दिनहरू तपाईँको दिनहरू उन्नति प्रगति होस्, राम्रो होस्, तपाईँको साउदी पैसा राम्रो होस्। कुरा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि धेरैजना नेपालीहरूको अहिले भर्खर पनि उहाँ भाइले भन्दै हुनुहुन्थ्यो, हामीले त धेरैचोटि पैसा पठाएको, हामीलाई त परेन, किन परेन भनेर भन्दाखेरि तपाईँले चिने मान्छेलाई पठायो कि चिनेको मान्छेलाई चाहिँ हाल्नुभयो कि भने त्यस्तो पक्कै पनि होइन। चिने मान्छेलाई हामीले हाल्दैनौँ। हामीले तपाईँलाई चिनेको छौँ त? कहिले मलाई देख्नु भएको थियो?
छैन हजुर।
पहिलोचोटि देख्नु भएको। त्यस कारणले गर्दा हामीले जो जसलाई पर्छ चिने पनि नचिने पनि हामीले चाहिँ गएर चाहिँ फोनमा कन्ट्याक्ट गरेर उहाँलाई दिएको छौँ। उहाँले मोबाइलबाट पैसा पठाउनु भएको थियो। मोबाइलबाट पैसा पठाउनु के राम्रो छ, ठिक छ, रेट सब सर्भिस सबै राम्रो छ नि, सर्भिस नेपालको एकदम ठिक छ।
एकदम एकदम।
मोबाइलबाट पैसा पठाउनु भएको रहेछ उहाँले। अनि तपाईँ कति वर्ष भयो यहाँबाट पैसा पठाउनु थाल्नुभयो?
3 वर्ष।
3 वर्ष। 3 वर्षदेखि पैसा टेलिमनीबाट पठाउनु भएको छ।
यहीँ हो।
अहिलेसम्म केही उपहार ब्याङ्कबाट पठाउँदा केही उपहारहरू केही परेको थियो? यो पहिलोचोटि उहाँको उपहार पहिलोचोटि परेको हो।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ भन्नुहोस् के छ कसो छ यहाँको सर्भिसको बारेमा, हाम्रो अभिषेकजीको बारेमा के छ कसो छ, म्यानेजर टेलिमनी ठिक छ?
एकदम यहाँ भरपर्दो छ होइन।
अभिषेक खरेल।
अब यहाँ सर पनि हुनुहुन्छ, अब केही प्रब्लम पऱ्यो भने सरले अब होइन सल्भ गरिदिनुहुन्छ, एकदम ठिक छ यहाँ।
ए अनि ल अब तपाईँ जस्तै सबै साथीहरूलाई पनि यसरी चाहिँ मोबाइलबाट पैसा पठाउनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु, किनभने मोबाइलबाट पैसा पठाउँदाखेरि रेट पनि धेरै पाइन्छ, सर्भिस चार्ज पनि कम छ र फेसिलिटी सुविधाहरू पनि पाइन्छ। र चाहिँ उहाँले चाहिँ मोबाइलबाट पैसा पठाइरहनु भएको छ, अब रेट पनि राम्रो छ होइन। र फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई।
टेलिमनीबाट नेपाल पैसा पठाउनुहोस् र उपहार जित्नुहोस् भन्ने योजनामा हाम्रो चाहिँ उहाँ चाहिँ अल्साफीबाट चाहिँ विनर हुनुहुन्छ। उहाँले चाहिँ नेपाल पैसा पठाउँदाखेरि 834 रुपियाँ 38 रुपियाँ पठाउँदाखेरि मोबाइल उपहार परेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याउनलाई धेरै गाह्रो भयो। उहाँलाई यहाँ फोन गरेँ, फोन घन्टी जान्छ, उहाँले उठाउनुहुन्न, घन्टी जान्छ, उहाँले उठाउनुहुन्न। त्यसो भइसकेपछि फेरि नेपालमा मैले उहाँको फ्यामिलीलाई कन्ट्याक्ट गर्न लगाएर जहाँबाट पैसा निकालेछ त्यहीँबाट कन्ट्याक्ट गर्न लगाएर उहाँको म्याडमले चाहिँ ल यसरी यसरी पैसा परेको छ अरे, फोन गर्नुहोस् अरे भनेर भन्दाखेरि चाहिँ मैले तकरिबन 8-10 चोटि फोन गरेँ। उहाँले 8-10 चोटि फोन गर्नुभयो। हामीले फोन गर्दाखेरि फोन चाहिँ जाने, फोनै नउठाउनु। अनि उहाँको म्याडमले भनिसकेपछि साँझ चाहिँ उहाँले मलाई कल गर्नुभयो र फाइनली हामीले चाहिँ उहाँलाई ट्रेस आउट गरेर चाहिँ फाइन्ड आउट गरेर चाहिँ यो मोबाइल उपहार योजनामा आज सहभागी हुनुभएको छ। ल भन्नुहोस्, फोन चाहिँ तपाईँको घन्टी गएर किन नउठाएको ल भन्नुहोस् त?
त्यस्तो त्यो कम्पनीको नम्बर हो, कम्पनीको नम्बर चाहिँ यस्तो विशेष मात्रै उठाइदियो कि त्यो कम्पनीको मात्रै, त्यो नै भयो। अर्को मोबाइल चाहिँ बोकेर हिँड्दैन त्यो।
10-12 चोटि चाहिँ फोन उठाउँदाखेरि चाहिँ फोन उठाउनु भएन भने त अब अहिले इन्डियामा थुप्रै चाहिँ हल्ला छ, चाहिँ चिट्ठा पऱ्यो लट्री पऱ्यो भनेर भन्दै
यस्तो पैसा पठाइदिए कार्ड पठाइदिए भन्छन्, त्यही भएर नि नचिनेको नम्बर चाहिँ सिधै उठाउँदैन कि।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नचिनेको नम्बर नउठाउँदाखेरि झन्डै झन्डै चाहिँ उहाँलाई चाहिँ हामीलाई धेरै गाह्रो भयो। नेपालबाट चाहिँ उहाँको म्याडमले भनिसकेपछि उहाँले कल गरिसकेपछि बल्ल भन्नुभयो। र बाँकी हाम्रो अवश्यजीले भन्नुहुन्छ ल।
यो हाम्रो नेपाल पैसा पठाउनुहोस्, पुरस्कार जित्नुहोस्। हाम्रो 4 महिनाको उसमा हामीले 2 महिनाको अहिले चाहिँ लकी ड्रको हामीले भाग्यशालीहरूको विजेताको नाम घोषणा गरिसकेका छौँ। र सबै साथीहरूले जो जसले पुरस्कार जित्नु भएको छ उहाँहरूलाई हामी सिटी एक्सप्रेस र टेलिमनीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल रेमिटेन्स म्यानेजर जितेन्द्र सर हुनुहुन्छ यहाँ साथमा र साथै सबै विनर साथीहरूले, विजेताहरूले चाहिँ पुरस्कार ग्रहण गरिसकेको अवस्था छ। र हामी के भन्छौँ भने Telemoney is the best in the market, होइन? हामी जहिले पनि सेवा र सुविधा सर्भिसको लागि हामी जहिले पनि अगाडि छौँ। हाम्रो टेलिमनीमा, सबै टेलिमनीमा चाहिँ हाम्रो नेपाली साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई समस्या पर्यो भने चाहिँ हामीलाई कलबाट पनि तपाईँहरूले चाहिँ आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। त्यही भएर टेलिमनी आउनुहोस्, टेलिमनीबाट पैसा पठाउनुहोस्। र टेलिमनी मात्र होइन, अहिले हाम्रो टेलिमनीको मोबाइल एप्लिकेसन पनि आएको छ। मोबाइल एप्लिकेसनबाट पैसा पठाउँदा तपाईँहरूले 10 रुपियाँ मात्रै चार्ज लाग्छ र ब्रान्चमा भन्दा तपाईँले 15 पैसा जहिले पनि बढी पाउनुहुन्छ। र आगामी 2 महिनामा फेरि हाम्रो चाहिँ यही लकी ड्रको फेरि 2 महिनापछि फेरि हामीले चाहिँ विजेता घोषणा गर्नेछौँ र जसमा हाम्रो ग्रान्ड प्राइज पनि रहनेछ। त्यो चाहिँ पछि हाम्रो सरहरूले नै गर्नुहुन्छ, डिसाइड गर्नुहुनेछ। यति भन्दै उहाँ हाम्रो सरलाई फेरि पनि बधाई दिन चाहन्छु। हार्दिक बधाई छ तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुर।
हामी यस्तै माया दिनु होला, यस्तै गरी हामीलाई सम्झिरहनु होला।
उहाँलाई विगतको लामो समयदेखि अल्साफीमा कार्य गर्नुहुन्छ, धेरै लामो समयदेखि त कति वर्षदेखि पैसा पठाउन थाल्नुभयो टेलिमनीबाट?
ल टेलिमनी खोलेदेखि नै होला, 14-15 वर्ष भयो होला।
हेलो,
14-15 वर्ष भयो।
त्यति नै पठापठाइ
14-15 वर्षदेखि चाहिँ उहाँले चाहिँ टेलिमनीको पुरानो ग्राहक हुन्छ।
टेलिमनी सिटी एक्सप्रेस हो,
आज उपहार परेको छ तपाईँलाई?
छैन छैन, फर्स्ट त्यो
ल उहाँलाई 15 वर्षमा बल्ल बल्ल उहाँले चाहिँ
सिटी एक्सप्रेस जुन
कोसिस चाहिँ धेरै गरेको
पर्नु भयो।
टेलिमनी
हो। अब त्यो गाडीहरू सुरुको लागि कोसिस गरेँ तर परेन। अब अहिले मोबाइल पऱ्यो, धन्यवाद छ तपाईँलाई।
अर्को ब्याङ्कमा जानु भन्नुहोस् त, लक्ष्मी ब्याङ्क छ त्यहाँनिर कि
अवश्य त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र चाहिँ फेरि पनि पठाउँदै गर्नु होला, माया गर्दै गर्नु होला, हामी तपाईँको साथमा छौँ भन्दै उहाँलाई धन्यवाद दिँदै यो आजको लागि म यो भिडियो यहीँ चाहन्छु।
लक्ष्मी ब्याङ्कमा है। म तपाईँलाई एकछिनमा।
धन्यवाद, नमस्ते सबैलाई।